हाई साथीहरू, आज मैले गाबाको तरकारी बनाउन सिकाउँदैछु नयाँ तरिकाबाट। एउटा तरिका त मैले यसभन्दा पहिला पनि बताइसकेको छु, अहिले चाहिँ नयाँ तरिकाबाट, त्योभन्दा केही डिफरेन्ट तरिकाबाट स्वादिष्ट गाबाको तरकारी बनाउन सकिन्छ। त्यसको लागि मैले गाबा धोएर काटेर रेडी बनाएको छु। र त्यो रेडी भइसकेपछि त्यो गाबा कति छ त्यो अनुसारले पानी लिएर कुकरमा यो पानीलाई उमाल्ने। मैले पानी बसालिसकेको छु कुकरमा। यो पानी उमालिसकेपछि अगाडि के गर्ने मैले देखाउँछु। पानी उम्लिसकेको छ। अब यो उम्लेको पानीमा मैले यो काटेर रेडी गरेको गाबालाई यसरी राखिदिन्छु। जति चाहिन्छ त्यति पानी राख्नुपर्छ आफूले अड्कलेर। जुन गाबा मैले पानीमा उमालेको थिएँ त्यो गाबा चाहिँ नि पाकिसकेको छ। अब त्यसको लागि मैले मसला तयार गर्दैछु। मसलामा के के चाहिन्छ हेर्नुस्। मसलामा रातो खुर्सानी, कागती, हरियो खुर्सानी अनि जिरा धनियाँको पाउडर अनि टमाटर। मैले दुईटा ठुलो ठुलो टमाटरलाई काटेर सानो सानो पिस काटेको छु। यसलाई मिक्सरमा पिसेर पनि गराउन सकिन्छ, मैले पिसेको छैन। मसला तयार गर्नको लागि मैले दिउरी बसालेको छु। यसमा मैले आवश्यकता अनुसार तेल राख्छु। मैले यहाँ तेल आवश्यकता अनुसार राखिसकेको छु। यो तेल तातिसकेपछि मैले मसला तयार गर्छु। यहाँ तेल तातिसकेको छ, यहाँ प्याज राखिदिने। यो अदुवा लसुनको पिसेर राखेको छु मैले, यो पेस्ट राखिदिने। यहाँ स्वाद अनुसार नुन, कलर चाहिए अनुसारले बेसार। यो मसला लगभग पाकिरहेको छ। अब यो धनियाँ र जिराको पाउडर। यो मसला एकदम राम्रोसँग भुट्नुपर्छ, त्यति राम्रो सेन्ट आउँदैन फेरि। यसरी भाँडालाई छोड्ने गरी तेल तर्किने गरेर यो मसलालाई पकाउनुपर्छ। अब यो हाम्रो मसला तयार भइसकेको छ। यसमा अब जुन गाबा मैले कुकरमा पकाएर राखेको छु त्यो गाबालाई राखेर राम्रोसँग चलाउने। मैले आफूले एउटा हातले खिच्दै गरेको हुनाले मलाई देखाइराख्न मिलेको छैन। मैले तपाईँहरूलाई भनेको छु यो गाबालाई यहाँ राखेर राम्रोसँग चलाउने। मसलामा यो गाबालाई एड गरेर मैले चलाइसकेँ। यो लगभग रेडी भएको छ। अब यस पछाडि डिफरेन्ट के छ भने मैले जुन हरियो खुर्सानी, रातो खुर्सानी अनि लसुन राखेको छु त्यसलाई मैले अलग मसला बनाउँछु फेरि। त्यसरी बनाउँदाखेरि यहाँ कलर पनि राम्रो देखिन्छ र जुन तरकारीको स्वाद हो त्यो पनि एकदमै फरक टाइप स्वादिष्ट बन्छ। तपाईँलाई अब मैले फेरि अर्को डबल फेरि मसला बनाउन बताउँछु। डबल फेरि झान्नको लागि, यो गाबालाई फेरि झान्नको लागि मैले फ्राई प्यानमा तेल राखेर बसालेको छु। अब यहाँ तेल तातिसकेको छ। यसमा मैले जुन रातो खुर्सानी थियो त्यसलाई फ्राई गरिदिन्छु अनि यो हरियो खुर्सानीलाई पनि फ्राई गरिदिन्छु। यसरी रातो खुर्सानी, हरियो खुर्सानी अनि लसुन, अदुवा यसरी फ्राई गरेर फेरि झान्दाखेरि सेन्ट एकदमै राम्रो सेन्ट आउँछ अनि कलर पनि राम्रो बन्छ। यो झान्ने बित्तिकै झ्याप्प ढक्कन लगाइदिने, यसमा आएको सेन्ट जो बाहिर उडेर जान नपाओस्। यसलाई हल्का ब्राउन ब्राउन भइसकेपछि गाबामा झानिदिने अनि ढक्कन लगाइदिने। यसरी हल्का चलाइदिनु। कलर पनि राम्रो भएको छ, खाना पनि एकदमै स्वाद भएको छ। यसमा अब कागतीको रस मिसाइदिनु। मैले रेडी बनाएर राखेको छु। कागती राखेपछि यो हल्का गाभा कुकाउने जात पनि हुन्छ, त्यसैले पनि कागती राखिन्छ र यसलाई बनाउने तरिका पनि खट्टो बनाएरै बनाइन्छ। यसै गरी अरू अरू गाभाका आइटमहरू पनि मैले बनाउन सिकाउने छु। अरू नेक्स्ट अरू अरू सामानहरू धेरै गाभा।